साथीहरू नमस्कार अनि स्वागत छ नेपाल हाम्रो युट्युब च्यानलमा। र नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला, साथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। धन्यवाद।
जब नचाहँदा नचाहँदै बेचिने चेलीहरू तपाईलाई म केही भन्न चाहिरहेको छु। हो, यहाँ गरिबकै छोरी चेली बेचिन्छ, यहाँ धनीको छोरा धनीको छोरी बेचिँदैन, यहाँ नेता मन्त्रीको छोराछोरी बेचिँदैन, यहाँ पहुँच र पैसा भएको व्यक्तिको छोराछोरी बेचिँदैन। बेचिने तपाई हामी नै हो, जोसँग पहुँच छैन, जोसँग पैसा छैन। त्यही भएर धनी पैसा हुने र पहुँच हुनेले समस्या परिसके पछाडि समाधान खोज्दा हुँदो रहेछ। तर तपाई हामी गरिब, पहुँच नभएका, पैसा नभएका व्यक्तिहरूले समस्या पर्नुभन्दा पहिला सोच्नु पर्दो रहेछ। त्यसकारण तपाई जब दुबई, साउदी, कतार, अन्य धेरै देश जहाँ सरकारले स्वीकृत दिएकै छैन त्यो देशमा, अथवा भनौँ कुवेतमा, अथवा भनौँ सिरियामा, त्यसकारण तपाई नचाहँदा नचाहँदै कसैलाई विश्वास गरेर बेचिँदै हुनुहुन्छ। सोच्नुहोस्, मैले आज यो भिडियो बनाइरहँदा आज तपाई दिल्लीको एयरपोर्टमा हुनुहुन्छ। सोच्नुहोला तपाई बेचिँदै हुनुहुन्छ, किनकि तपाईले वरपरका बुझेका, पढेका, लेखेका, विदेश गएर दुःख भोगेका र भोगेर आएका कसैलाई पनि सोध्नु भएन। एक वचन सोध्न हामी नेपालीहरू सधैँ सधैँ लजाउँछौँ अनि सानो भएको आभास गर्छौँ। त्यसले गर्दा विदेशमा बेचिएर साउको यातना, साउको छोराको यातना, मानसिक यातना, शारीरिक यातना, हरेक यातना पाइसके पछाडि लाइभ भिडियो बनाएर प्लिज मलाई उद्धार गरिदिनुहोस् रवि लामिछानेजी, आङ कामी शेर्पाजी भन्दै चिच्याउँदै रुँदै गर्नुहुन्छ। मेरो भनाइ अब यी व्यक्तिहरूले मात्र तपाईको उद्धार गर्न सक्ने ठाउँ छैन। लाखौं चेलीहरूको यस्तै भिडियोहरू आइरहने क्रममा छ। हामी त देश बनाउनु पर्ने हो। देश धनी हुँदा हामीले सुख पाउने हो, देश गरिब हुँदा जिन्दगीभर यसरी नै बेचिनेछौँ, यसरी नै विदेशिनेछौँ। यतिकैमा म विदेशीका धेरै डिग्रीको सर्टिफिकेट भएर पनि बेल्चा चलाउने दाईहरूलाई केही भन्न चाहन्छु, दिदीहरूलाई केही भन्न चाहन्छु, जसले आज पनि मालिकको कपडाहरू धोएर बस्नु भएको छ। तपाईँले चाहेर होइन, मलाई थाहा छ, नेपालमा पर्याप्त रोजगार नभएपछि विदेशिनु पर्ने, हामी जन्मिँदै पासपोर्ट लिएर जन्मेका रहेछौँ, त्यो सबैलाई थाहा छ। सरहरू, तपाईहरूसँग यति धेरै दिमाग छ, यति धेरै बुद्धि छ, मास्टर डिग्रीको सर्टिफिकेट छ, मेजर इङ्ग्लिसको सर्टिफिकेट छ, यत्रो उच्च शिक्षा हासिल गरेर तपाई हामी आज मरुभूमिमा बेल्चा चलाइरहेका छौँ। अब भने देशको बारेमा केही बोल्ने बेला आयो कि? मान्नुहोस्, म एउटा तपाईँलाई उदाहरण भन्न चाहन्छु। तपाईसँग यति धेरै क्षमता छ, मास्टर डिग्री छ, पीएचडी छ, मेजर इङ्ग्लिस, मेजर साइन्स लिएर पर्फेक्ट उच्च शिक्षा हासिल गर्नुभएको छ, तर तपाईलाई त्यो विदेशको दुई कौडीको साहुले, तुच्छ हैसियत भएको साहुले अथवा त्यो देशको गिटी कुट्ने, हलो जोत्ने र तुच्छ काम गर्ने भनौँ या त कमजोर शिक्षा भएको व्यक्तिले तपाईलाई कस्तो गाली गर्छ? किन त त्यो देश धनी छ, त्यो देशमा तपाई हामी सर्टिफिकेट बोकेर लाचार भएर त्यो बेल्चा हान्न गइरहेका छौँ, चाहेर होइन। त्यसकारण अब भने हामी देशलाई के दिने हो कि, आवाज दिने हो कि, समय दिने हो कि सोच्यौँ भने हाम्रो देशमा पनि अरू विभिन्न देशबाट कामदारहरू ल्याउन सकिन्थ्यो, तर हामी सधैँ विदेशिन बाध्य भयौँ।
र म फेरि चेलीहरूलाई के भन्न चाहन्छु, तपाईहरू विदेश जानुभन्दा पहिला नै आज पनि आङ कामी शेर्पाले लाइभ भिडियोबाट तपाईँ इन्डियाको बाटो नजानुस् नजानुस् भनिरहँदा आजकै दिन, म बोलिरहेकै दिन तपाईहरू दिल्लीको एयरपोर्टबाट अब प्लेन चढ्ने तयारीमा हुनुहुन्छ। सोच्नुहोस्, तपाईलाई कुनै विश्वासिलो व्यक्तिले नै बेच्दैछ। तपाईँ विदेशी नजानुस् त म भन्दिनँ, जन्मिँदै पासपोर्ट लिएर आएका हामी जानु नै पर्छ, तर बुझेर, धेरैसँग सोधेर, म यो मार्फत, यो दलाल मार्फत, यो मेनपावर मार्फत जाँदैछु, यो देशमा जाँदैछु, कस्तो होला दाई, दिदी, बुवा, आमा, दाजुभाइ, बुझिदिनु न भन्न लजाउनु हुन्थेन भने आज तपाईँ बेचिनु पर्थेन। त्यसकारण तपाईहरूले सोध्ने गर्नुहोस्, बुझ्ने गर्नुहोस्, बुझेर जानुहोस्। र जब तपाईँ प्लेन चढेर ठुलो सपनाका साथ आफ्नो जीवन कायापलट गर्ने आशामा प्लेन चढ्नुहुन्छ, प्लेनबाट झर्न नपाउँदै तपाईँका सपनाहरू सिसा जस्तै चकनाचुर हुन्छ अनि तपाईँको साउ आएर तपाईँलाई च्याप्प नाडीमा समातेर आफ्नो गन्तव्यतर्फ लैजान्छ। त्यति बेला बल्ल तपाईँले आफूलाई बेचिएको आभास गर्नुहुन्छ। हरेक विदेशीका परदेशीहरूले। मलाई पनि त्यो आभास भएको थियो जब देशको माया त्यति बेला हुँदो रहेछ। आफ्नो देशबाट प्लेन चढेर अरूको देशमा झरिरहँदा त्यो देशको साहु तपाईँलाई रिसिभ गर्न आउँछ अनि हातमा च्याप्प समाएर आफ्नो घरतर्फ डोर्याउँछ। अनि निरीह भएर हामी दशैंमा बेच्न राखिएका भेडा बाख्रा जस्तै बेचिएको आभास गर्छौं र त्यो दिनदेखि नै देशप्रतिको माया पलाउँदो रहेछ। आफ्नो काखमा सँगै भएको श्रीमान र श्रीमतीको त्यति औचित्य नहुँदो रहेछ मायाको। जब टाढिन्छ, समय टाढिसके पछाडि त्यो बुढाको माया लाग्दो रहेछ बुढीलाई, अनि श्रीमानको माया लाग्दो रहेछ श्रीमतीलाई, अनि श्रीमतीलाई श्रीमानको माया लाग्दो रहेछ। जुन विदेशी सके पछाडि आफ्नो छोरा छोरी, बुबा आमा र देशको माया त्यति बेला लाग्दो रहेछ। र म धेरै चिच्याइसकेँ होला, आजसम्मको धेरै भिडियोहरूमा म चिच्याइसकेँ, तर सुनिदिने कसले? म एउटा कोठामा मात्रै विलिन भएको छु। मेरो बाँकी जीवनमा म आफूले आफ्नो जीवनमा त परिवर्तन गर्ने नै छु, तर मलाई लाग्दैन मेरो देश परिवर्तन हुन्छ एक्लोले। दुईजना चिच्याए सारा चिच्याउनु आवश्यक छ। सबै दिग्गज व्यक्तिहरू, देशप्रति माया गर्ने व्यक्तिहरू, तपाईँ धन त कमाउन चाहनुहुन्छ, तर देश धनी नभएसम्म तपाईँले कमाएको धन कुनै अर्थ छैन। बिचौलियाले खाइदिएकै छ। नेपालमा बसेर आफ्नो शरीरसम्म तङ्ग्राएर हिँड्न नसक्नेहरूले करोडौं अरबौंको महल बनाइसके। तपाईँ हामीसँग बुद्धि छ, बल छ, दिमाग छ, पाखुरा छन्, तर केही गर्न सकिरहेका छैनौँ। मात्र सधैँ झोला बोकेर विदेश हिँड्नु सिवाय अरू केही गर्न सकिरहेका छैनौँ। कलमसम्म समाएर पेपरमा लेख्न नसक्ने धेरै हुनुहुन्छ अहिले पनि जाने हो भने, तर उहाँको करोडौंको आम्दानी हुन्छ। तपाईँ हामी देश विदेशमा भएर लाखौं कमाउन सक्दा हामी केही गर्न सकिरहेका छैनौँ। उहाँहरूको 10-15 हजारको तलब देखिन्छ, तर अरबौंको सम्पत्ति देखिन्छ। कारण के? त्यहाँ केही न केही छ। कसले बोलिदिने त्यसको बारेमा? म धेरै चिच्याएछु क्या हो, धेरै चिच्याएछु, धेरै कराएछु। तपाईँको चाहना होला मलाई भाइरल हुनको मन कदापि छैन। म आजैदेखि फेसबुक सञ्जालबाट बिदा हुन पनि जान सक्छु, तर मैले यो बुझेको छु, देश नबनेसम्म हामी अरबौं सम्पत्ति कमाए पनि कहिल्यै बन्न सक्दैनौँ। दुई चारजनाले खुसी त प्राप्त गरौँला, तर तपाईँ अरबौंको धनी हुँदा पनि आज तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँ नेपाली हुनुमा गर्व भने गर्न सक्नु भएको छैन। तपाईँले जति नै ठुलो महानता देखाए पनि तपाईँको नागरिकता जब नेपालसँग जोडिन्छ, तपाईँको सम्बन्ध नेपालसँग जोडिन्छ। अनि मैले धेरै बाटो पाएको छु, तुच्छ व्यवहार नै भएको छ। सँगै बसेको डाक्टर विश्वले चिनेको छ, तर नेपाली भनेपछि त्यही देशको डाक्टरले, त्यही देशको इन्जिनियरले, तपाईँ इन्जिनियर भएर त्यो देशमा जानु त भएको छ, तर त्यही देशको इन्जिनियरले नेपाली भनेपछि कता न कता नजर भने बाङ्गो बनाएकै छ। तपाई डाक्टर बनेर कुनै देशमा त जानुभएको छ, त्यो देशका नागरिकलाई सेवा त गर्नुभएको छ, तर त्यही देशका नागरिकले तपाईलाई नेपाली डाक्टर भनेर अलि अर्कै नजरले हेर्छन्, त्यो यथार्थ हो, तपाईले नभने पनि। र आजसम्म बेचिएका चेलीप्रति उद्धार गर्ने सबै महान व्यक्तिहरूलाई म सबैलाई सम्मान गर्न चाहन्छु। र एउटा कुरा भने म तपाईलाई विशेष गरी भन्न चाहन्छु, रबि लामिछानेको बारेमा धेरै बोलिसके, आङ कामी शेर्पाज्यूको लागि पनि धेरै बोलिसके। उहाँहरूले गरेको काम तपाईलाई भन्न जरुरी छैन, ऐना जस्तै छर्लङ्ग छ, अब बढी बढाइ चढाइ गर्न छैन। तर ओपन फर नेपाल अथवा वर्क फर नेपाल आङ कामी शेर्पाज्यू जुन अध्यक्ष हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई सञ्जालमा हेर्दा, वर्क फर नेपाललाई विशेष माया गरिदिनुहोस्, जसले गर्दा साथ दिनुहोस्, समर्थन गर्नुहोस् वर्क फर नेपाललाई, जसले बेचिएका चेलीहरू धेरैभन्दा धेरै उद्धार गरिसक्नुभयो र बाँकी रहेका बेचिएका पीडामा परेका चेलीहरूको उद्धार गर्ने पनि स्रोत नै त्यही नै हुनेछ। आजसम्म मैले चाहेको थिएँ नेपाल सरकारसँग कसैले मागोस् न लाइभ भिडियो बनाएर, नेपाल सरकार मलाई निकाल भनेर कसैले भिडियो बनाओस् न भनेको थिएँ, देखेको छैन। विश्वासै छैन यो सरकारको, त्यही भएर होला। विश्वास छ त यहाँ आङ कामी शेर्पा र रबि लामिछानेको, त्यही भएर होला मलाई बचाइदिनुहोस्, मलाई निकालिदिनुहोस् भन्नुहुन्छ। तपाईँको आशा पुरा होस्। र मेरो यो भिडियो हेरिसके पछाडि तपाईँले अत्याधिक सेयर गरिदिनु भयो भने यो भिडियो विदेशमा भन्दा पनि नेपालमा भएका धेरै चेलीहरूले हेर्नु आवश्यक छ। त्यो भएर एउटा गरिब छोराले बाइक किन्नु ठुलो कुरा नरहेछ। त्यो बाइकले कसैलाई हानिदियो भने अथवा मारिदियो भने अथवा घाइते बनाइदियो भने त्यसको जिन्दगीभरको खर्च तिर्न सक्ने हैसियत एउटा गरिबको हुँदैन। त्यसकारण त्यो बाइक किन्नुभन्दा अगाडि पनि गरिबले 50 पटक सोच्नु पर्दो रहेछ। बाइक किन्नको लागि 2 वर्ष काम गर्नुहुन्छ, बाइक त किन्नुभयो, तर त्यही बाइकले कसैलाई ठक्कर दियो, ऊ अचकल्टो भयो। अब तपाईँले उसको जीवनभर उपचार गर्नुपर्नेछ। तपाईँ आफ्नै रोजीरोटी जम्मा गर्न नसक्ने व्यक्ति, अब उसको जिन्दगीभर उपचार तपाईँले कसरी गर्न सक्नुहुन्छ? त्यस्तै विदेश त जानुहुन्छ अनि विदेश गएर 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्षसम्म उद्धार नभएका धेरै चेलीहरू हुनुहुन्छ। त्यसकारण तपाईँले विदेश जानुभन्दा पहिला सोचिदिएको भए, म कस्तो व्यक्तिबाट जाँदैछु भनेर सोचिदिएको भए आज यो हालत हुने थिएन होला। र यतिकैमा म दलाल चेलीबेटी बेचेर दलाल नाम कमाउने दाईहरू, दिदीहरू, सरहरू, म्याडमहरूलाई के भन्न चाहन्छु भने, तपाईँले जुन परिवारको खुसीको लागि, आफ्नो श्रीमतीको खुसीको लागि, आफ्नो छोराछोरीको खुसीको लागि तपाईँले मानव तस्कर अथवा चेलीबेटी बेचबिखन गर्नुभएको छ, तपाईँको त्यो संलग्नता छ, तपाईँले कस्तो खुसी पाउनुहुन्छ होला? जुन परिवारको लागि खुसी भनेर तपाईँले त्यो काम गर्नुभयो, अब तपाईँको क्रमशः पर्दाफाश हुँदैछ। तपाईँको फोटो, तपाईँको परिवारको फोटाहरू क्रमशः कसैले सामाजिक सञ्जालमा ल्याउँदैछ। मान्नुहोस् कि आजबाट यो काम छोड्नुहोस्, नत्र तपाईँले जुन परिवारको लागि, जुन छोराछोरीको खुसीको लागि तपाईँले पैसा कमाउनुको लागि, धन कमाउनुको लागि यो बाटो रोजिरहनु भएको छ, तपाईँ एक दिन सडकमा नाङ्गिँदै आउनुहुन्छ। तपाईँको इज्जत, मान, प्रतिष्ठा केही रहने छैन। त्यसकारण बरु काम गरौँ आउनुहोस्। कृषि पेसामा जोडिने हो भने यो देश, मेरो देश नेपाल धेरै माथि पुग्न सक्ने क्षमता मैले देख्दछु। मैले कतिलाई रिक्वेस्ट गरेँ, तर मेरो आवाज कसैले पनि सुन्नु भएन। हुन त यहाँ बोल्दा मात्रै धनी गरिब बराबर हुन् भन्नुहुन्छ, तर हैसियत त आफ्नै अनुसारको धनीहरूलाई नै, बुद्धिजीवी दिग्गज व्यक्तिहरूलाई नै खोज्छ। मैले पनि त्यस्तै व्यक्ति खोज्छु जहाँ गरिबलाई त मैले इग्नोर नै गरेको हुँदो रहेछु कि क्या हो। माफ गर्नुहोला, मेरो त्यो सोच कहिल्यै पनि छैन। धेरै दयनीय जीवनबाट यहाँसम्म आइपुगेको छु।
र अझै पुग्नु धेरै बाँकी छ। मर्ने भोलि भन्दा आजसम्म यो जिन्दगीको सङ्घर्ष गर्नेछु। तर देश परिवर्तन हुन्छ हुँदैन त्यो मेरो हातको कुरा होइन, त्यो कुर्सीमा बस्नेहरूको हातको कुरा हो। त्यो भएर आज चेलीबेटी बेच्दै गरेको दाजुभाइ दिदीबहिनी आमा बुबा तपाईँहरूले यो काम छोडिदिनुहोस्। तपाईँको छोराछोरीलाई यो त चेलीबेटी बेच्ने दलालको छोराछोरी कसैले भनिदियो भने कस्तो इज्जत पाउलान् तपाईँको छोराछोरीले। तपाईँको श्रीमतीलाई कसैले बाटोमा देख्दा चेलीबेटी बेच्नेको श्रीमती भन्दा कस्तो इज्जत पाउला तपाईँको श्रीमतीले। त्यसकारण छोडिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। अब एउटा पशुलाई त हामी कति माया गर्छौँ र एउटा मानवले मानवलाई कति लाचार भएर बेच्नुहुन्छ। तपाईँको छोरी त्यसरी नै पैसा लिएर अरू कसैले बेचिदियो भने सोच्नुहोस् न एकचोटि कस्तो होला तपाईँलाई। आज तपाईँले कसैको छोरी बेचेर विभिन्न देशमा पुर्याइरहँदा तपाईँको छोरी तपाईँको छोरालाई अपहरण गरेर कसैले बन्धक बनायो, अब के गर्नुहुन्छ तपाईँ? त्यो भएर प्लिज दसौँला जोडेर म अनुरोध गर्दछु, तपाईँ चेलीबेटी बेच्ने मानव तस्कर गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई बरु आउनुहोस् न, नेपालको लागि केही सोचौँ, नेपाल बनाउनु। तपाईँ चाहनुहुन्छ भने म मेरो देशको लागि धेरै त भन्दिनँ, म 6 महिना आफ्नै पैसाले खाना खाएर बाटो बनाउनु भन्नुहुन्छ कि पुल बनाउनु भन्नुहुन्छ कि के गर्नु भन्नुहुन्छ, म मेरो यो हातबाट बग्ने पसिना बगाउन चाहन्छु। यस्तै प्रण सबै जनताले मात्र 6 महिना गर्ने हो भने देश बन्छ नभन्ने होइन, बाटोघाटो राम्रो बन्छ नभन्ने होइन। हामी हरेक देशमा गएर प्लास्टर गर्न सक्छौँ त हाम्रो देशमा प्लास्टर गर्न सक्दैनौँ? सक्छौँ। हरेक देशमा गएर पुल फेर्न सक्छौँ त हाम्रो देशमा सक्दैनौँ? सक्छौँ। हरेक देशमा गएर ठुला ठुला महलहरू बिल्डिङहरू ठडाइदिन सक्छौँ त हाम्रो देशमा सक्दैनौँ? मात्र लाज मानिरहेका छौँ। कहिल्यै कहिल्यै बन्ने छैन देश। अब त धेरै चिच्याइछु क्या हो, आइन्दा भने कम चिच्याउने सोचिरहेको छु, कम बोल्ने सोचिरहेको छु। मेरो जीवन जे होला तपाईँको जीवन सुन्दर बनाउनु होला भन्दै बिदा चाहन्छु। हस्त, जय नेपाल। चेलीबेटी उद्धार गर्ने सम्पूर्ण सम्पूर्ण नाम नतोकिकन सबै सबै सबैलाई मेरो शिर निहुराएर सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय नेपाल।